नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 2 मार्चको दिन हजुरहरूका ग्रह गोचरले गर्दा, हजुरहरूका ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा आज हजुरको कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो रहन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 18 गते शुक्ल पक्ष चतुर्दशी तिथि, होली दहनको दिन, मार्च महिनाको 2 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:15बाट 1:02सम्म। आजको अमृतकाल 6:17बाट 7:50सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूले 9:45बाट 11:12सम्ममा गर्नुभयो भने सबै काम शुद्ध भएर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बिहान 8:18बाट 9:45सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ, त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा कोही निर्णय लिनलाई उचित विचार विमर्श गरेर मात्रै हजुरले निर्णय लिनु। आजका दिनमा घरमा कोही ठुलो सदस्यसित केही कुराले तपाईँले कुरा काट्ने दिन नगर्नुहोला, किनभने तपाईँको ग्रहले अलिकति तलमाथि हुन सक्ला, त्यसले अलिकति ध्यान दिनुपर्छ र राम्रो राख्नुभयो भने आशीर्वाद लिएर चाहिँ आज काम गर्नुभयो भने तपाईँको राम्रो दिन पार हुन्छ। मार्केटिङ सम्बन्धमा कार्यमा आज हजुरले अलिकति कोसिस नगर्नुहोला, आजका दिनमा हानि हुन सक्ला। र धन सम्पत्तिमा भने आज हजुरले गरेको द्वारा कोही धन भविष्यतका लागि लाभ हुन्छ। व्यवसायमा पुरा ध्यान दिनुपर्छ, अनि मात्रै भविष्यतका लागि हजुरको राम्रो मजबुत भएर जानेछ। तपाईँको स्वास्थ्यमा आज कस्तो रहन्छ भने नि आज तपाईँको स्वास्थ्य राम्रो रहन्छ, तर आमाको बिमारले या घरको कोही ठुलो मान्छेको बिमारले अलिकति मनमा अलिकति अशान्ति हुन सक्ला, ध्यान दिनु। आजको करियरमा भने आज हजुर फेसन डिजाइनिङमा रहनेहरूको भने आज राम्रो नाम कमाउने दिन बनेको छ। सबैसित आज राम्रो, कोही राम्रो मान्छेसित तपाईँको आज दर्शन पनि हुन्छ, राम्रो लागिरहन्छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। परिवारमा आज साथीसित, समाजमा आज हजुरको सम्बन्धमा कदर गर्नु, तपाईँले भावना राम्रो राख्नु, नराम्रो भावना टाढा राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा त्यति गर्नुभयो भने आज हजुरको प्रशंसा हुन सक्ने दिन तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आज हनुमान चालिसा तपाईँले पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँ राम्रो हुन्छ। मानसिक नि शान्ति बनिरहन्छ। त्यति भए कोही नयाँ घर जग्गा आज किन्न तपाईँको योग बन्नेछ, त्यति गर्नुभयो भने राम्रो पनि भएर जान्छ। हजुरको लाकी नम्बर आजको 2 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई, वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला त, तपाईँको ग्रहले कस्तो बनाइराखेको छ भने नि आजका दिनमा खास गरेर घरमा काम गर्दाखेरि ठुलो सदस्यसित सल्लाह लिएर मात्रै काम गर्नु है। आजका दिनमा कोही अलिकति अप्ठ्यारो पर्न जाला। धन पैसामा लेनदेनमा आज अलिकति सावधानी रहनुपर्छ। तपाईँले पारिवारिक वातावरण आनन्द राख्ने कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। धन सम्पत्तिमा भने आज मेहनत परिश्रम जति गर्नुहुन्छ नि धन कमाउने दिन बनेको छ नि तपाईँलाई। खास गरेर तपाईँलाई सबैले सहाय पनि गर्नेछन् आजका दिनमा। स्वास्थ्यमा भने आज बढिया रहन्छ, राम्रो दिन पार हुन्छ आजका दिनमा। र अतिरिक्त काम आज ज्यादा हुन्छ, त्यसले गरेर चाहिँ अलिकति थकाइको अनुभव तपाईँलाई हुन सक्ला आजका दिनमा। हजुरले जागिरमा भने आज हजुरको अलिकति मनमा केही डर भाव हुन्छ तपाईँलाई, के गरौँ कसो गरौँ त्यस्ता खालको डर भाव आज हुन सक्ला। लभ लाइफमा भने आजका दिनमा साथीसित तपाईँको राम्रो धोका हुन सक्ला, त्यति राम्रो दिन बनेको छैन। तपाईँले सच्चा प्यार लागि कुरा गर्नुपर्छ। आज राम्रो हुन्छ नि। साँचो प्यारलाई लिएर त भावना तपाईले राम्रो राख्नुभयो भने आज राम्रो प्यारमा दिन जानेछ। फ्यामिलीमा भने आजका दिनमा परिवारको साथमा ख्याल राखेर अगाडि बढ्नुपर्छ। अनलाइन आज सपिङ पनि गर्नु पर्ला तपाईले। र तपाईले आज निक्लिने बेला के गर्नु भने नि हनुमानलाई पूजा गरेर हनुमानको चरण छोएर सिन्दुर अलिकति चढाइदिएर तपाईँ घरबाट निस्किनु त तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। कोही सन्तानको पढाइ लेखाइमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 7 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा तपाईको दिन आज शुभ जाला भन्दा नि आजको दिनमा केही परिवर्तन जोड्ने योजना तपाईको बन्नेछ। आज सानोतिनो घमण्ड तपाईको आउनेछ नि। आज आत्मविश्वास राख्नुपर्छ, नभए हानि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ, जसले गरेर हजुरको कार्यमा अलिकति तलमाथि अलिकति समस्या पर्न सक्ला। तपाईले धैर्य राखेर चाहिँ बोलीलाई संयम राखेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। आज हजुरको भगवानको कृपा चलिरहेको छ, किनभने नि ससुराली पक्षमा पनि तपाईको धन लाभ हुन्छ आजका दिनमा। तपाईले ध्यान दिनु नि। आज मानसिक शारीरिक रूपमा आज हजुरको स्वस्थ हुने दिन स्वास्थ्यमा देखाइरहेको छ। करियरमा, जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, अलिकति आज हजुरको निराशा हुने जस्तो योग देखाएको छ। तपाईले सोचे जस्तो आज नहुन सक्ला। र लभ लाइफमा भने कोही साथीसित आज मस्तीको दिन पार हुन्छ र आज खुसीले पार हुन्छ, आनन्दले पार हुन्छ। तर तपाईँ विवाहको योग्य भएको छ भने विवाहको कुरो पनि आज ठिक हुन सक्ला या कुरा हुन सक्ला। त्यस्तो योग तपाईलाई देखाइरहेको छ। परिवारमा हजुरको आज राम्रो आज दिन पार हुन्छ र जिन्दगीमा खुसी पाइरहन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर रातो फुल चढाएर लक्ष्मीको नाम लिएर तपाईँ घरबाट निस्किनु कि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र कोही महिला वर्गबाट आज तपाईलाई कोही धन लाभ हुन्छ र तपाईले अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, रातो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिलाई, कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज तपाईको दिन राम्रो बनेको छ नि, समय तपाईको सन्तोषजनक रहन्छ। तर हतारमा केही काम पनि नगर्नु, शान्ति बनाइराख्नुपर्छ। तपाईले हतारमा केही काम गर्नुभयो भने हानि हुन सक्ला नि, राम्रो बुझेर काम गर्नुपर्छ। आज कसैसित हजुरको भेट हुन सक्ला, सकारात्मक हुन सक्ला आजका दिनमा। र धनको मामलामा भने आज हजुरको कल्पनाबाट दुनियाँ, कल्पनाको दुनियाँबाट पर भाव्ने सोच्ने दिन बनेको छ। आज राम्रो दिन बनेको छ। व्यवसायमा तपाईको अलिकति यताउति हुन सक्ला नि, कसैले तपाईलाई फसाउने चेष्टा गर्न सक्लान्, ध्यान दिनुपर्छ। स्वास्थ्यमा भने आमाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, घरमा त्यसले अलिकति परेशानी बढ्छ तपाईलाई आजका दिनमा। र सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। हजुरले आज फुर्तीको साथ दिन पार हुन्छ तपाईको, धैर्य लिनुभयो भने घरमा पनि आनन्दले पार हुन्छ। लभ लाइफमा भने प्रेममा अलिकति तनाव हुन्छ, केही गल्ती हुन सक्ला आज, त्यो गल्तीलाई साथीसित अलिकति बुझाबुझी कुरा गरेर तपाईको भावना उसको भावना बुझेर तपाईले काम गर्नुपर्छ भने लभ लाइफमा तपाईको राम्रो भएर जान्छ। फ्यामिलीमा, परिवारमा आजको दिनमा तपाईको राम्रो दिन पार हुन्छ। जीवनमा आज हजुरको मुड अलिकति बिग्रिन सक्ला तपाईको लभ लाइफले गर्दा, तर अलिकति तपाईले ध्यान दिनुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई अर्घ दिनुपर्छ तपाईले आज, राम्रो शुभ बनेर जान्छ आजका दिनमा। र आज स्वभावमा सफलता ल्याउनु भयो भने तपाईको त्यही नै खुसी हुनेछ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ र के गर्दा तपाईको आज दिन राम्रो हुन्छ भने नि आज तपाईको जग्गा जमिनमा विवाद केही चलिरहेको थियो भने आज शान्ति भएर तपाईले कुरा राम्रो धैर्य गर्नुभयो भने समाधान भएर जान्छ। व्यावसायिक गतिविधिमा पनि आज राम्रो चल्नेछ। पारिवारिक माहौलमा आज हजुरको राम्रो दिन पार हुनेछ र आज तपाईलाई राम्रो भएको महसुस हुनेछ। आजका दिनमा फुर्ती अलिकति कमी हुन्छ र त्यसले गरेर स्वास्थ्यमा अलिकति हजुरले ध्यान दिनुपर्छ। र धन सम्पत्तिमा सेयर मार्केटमा धन लगाउने पहिले तपाईले सोचेर मात्रै गर्नुपर्छ है। आजका दिनमा व्यवसायमा अगाडि बढ्ने दिन बनेको छ। धन आज दिँदा अलिकति सोच विचार गरेर सल्लाह गरेर मात्रै तपाईले दिनु राम्रो हुन्छ। करियरमा जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट पनि तपाईलाई कम्पनीको भए पनि राम्रो समाचार आउन सक्ला। बिजनेसमा हजुरलाई आज ठिकठाकै दिन पार हुन्छ। लभ लाइफमा भने आज हजुरको रोमान्टिक दिन पार हुन्छ। आज राम्रो प्यारमा आज हजुरको खुसीले दिन पार हुनेछ। र सानोतिनो कुराले लिएर आमा बुवासित अलिकति हजुरको कुरा काट्ने दिन हुन्छ। तपाईले धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले नि के उपाय गर्नु भने नि सुन्दरकाण्ड पाठ गर्नुपर्छ। तपाईले सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु त तपाईले राम्रो पनि हुन्छ, तपाईको राम्रो बाटो पनि खुल्नेछ। र सहरमा आज कोही जागिर छ भने परिवर्तन पनि तपाईको हुन सक्ला। राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कन्या राशिलाई आजको दिनमा कस्तो रहला भन्दा आजको दिनमा कोही साथीसित कोही आफ्नैसित केही गल्तीको सल्लाह कसैले दिन सक्लान्, त्यसले गरेर तपाईलाई अलिकति समस्या आउन सक्ला। आफूले बुझेर आफ्नो प्रयासले तपाईले आज काम गर्नु, नभए समस्या पार्न सक्लान्। हजुरले आज कोही निर्णय लिँदाखेरि खास गरेर राम्रो मान्छेसित सल्लाह, घरको ठुलो मान्छेसित सल्लाह गरेर चाहिँ तपाईले केही काम गर्नु भने नि आज तपाईलाई राम्रो हुन्छ नि। हजुर धन सम्पत्तिमा भने आज रचनात्मक गर्नेछ र भविष्यका लागि तपाईलाई लाभ पनि हुनेछ आजका दिनमा। आज हजुरले यस्तो ध्यान दिनुपर्छ कि स्वास्थ्यमा के खाँदा चाहिँ मलाई राम्रो हुन्छ, त्यस्ता खालको अनुभवले हजुरले आज स्वास्थ्यप्रति विचार गर्नुपर्छ। जागिर गर्नेहरूको भने आज हजुरको केही हतारमा केही काम पनि नगर्नुहोला, अलिकति हानि हुन सक्ला, तपाईलाई ध्यान दिनु। लभ लाइफमा भने आज जीवनसाथीसित पनि अलिकति ख्याल राख्नुपर्छ तपाईले र सबै कुरा बुझेर मात्रै तपाईले कुरा गर्नुपर्छ आज भने तपाईलाई राम्रो हुन्छ, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। परिवारमा भरोसा जित्ने कोसिस गर्नुपर्छ। परिवार कोही सदस्यले राम्रो सहाय पनि गर्नेछन् तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई तपाईले के सक्नुहुन्छ अलिकति दान दिनु। आज तपाईका ग्रहहरू अलिकति पार भएर जान्छन् र आज मनपसन्दको वस्तुमा तपाईको खर्च जान्छ। आज खर्च अलिकति हुन्छ आज तपाईलाई। हजुरको लाकी नम्बर 6 हुन्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा हजुरको काम अलिकति ज्यादा हुन्छ, त्यसले गरेर थकाइको अनुभव हुन सक्ला। आज तपाईले केही पाउनका लागि अलिकति धैर्य लिएर चाहिँ तपाईले काम गर्नुपर्छ। आध्यात्मिक स्थानमा समय बिताउनुपर्छ र कोही ऊर्जाका साथमा आज हजुरले फोकस बनाएर काम गर्नु भने नि तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने पुरानो व्यवसाय छोडेर आज अर्को व्यवसाय गर्न तपाईलाई सोच भइरहन्छ, गर्नुभयो भने तपाईको लाभ पनि हुन्छ नि। स्वास्थ्यमा आज हजुरको कोही वस्तुले गर्दा तपाईलाई एलर्जी चिलाउने त्यसले अलिकति परेशानी पार्न सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आजको दिनमा करियरमा तपाईलाई सबैले मान्नेछन्, तपाईप्रति उत्साह बढाउनेछन्। जागिरमा पनि पदोन्नतिको सम्भव देखाइरहेको छ। लभ लाइफमा पनि आज प्यारको चक्करमा हजुरलाई पर रहँदा चाहिँ तपाईलाई आज राम्रो हुन्छ। प्यार गर्नेहरूको भने आज त्यति राम्रो दिन बनेको छैन र आज घरबाट अलिकति पर जानु पर्ला। तपाईले केही जागिरको होस् या केही कर्मक्षेत्रमा अलिक पर जानु पर्ला, त्यसले गर्दा मन अलिकति दुखी हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानको सेवा गर्नुपर्छ, गणेशको पूजा दुबो चढाउनुपर्छ र गणेशलाई मानेर चाहिँ आज निक्लिनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईको राम्रो एउटा समाचार कहीँबाट आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला भन्दा नि आजको दिनमा बाहिरी गतिविधिमा आज हजुरको ध्यान जानेछ। आज विरोधीबाट अलिकति हजुरले ध्यान दिनुपर्छ, स्थिति अलिकति बिगार्न सक्लान्। दिन सुरुवातमा हजुरको अलिकति कुदाकुदी रहन्छ, थकाइको अनुभव हुन्छ। आज व्यवसाय गर्नेहरूको भने आज बिजनेसमा राम्रो लाभ हुनेछ। स्वास्थ्यमा कतै चोट लाग्न सक्ला, आज त्यस्तो सम्भावना देखिरहेको छ। सर्दी त्यस्ता खालको खोकी त्यस्ता खालको हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र लभ लाइफमा भने आजका दिनमा हजुरको ठिकठाकै दिन पार हुन्छ, प्यार राम्रो हुन्छ। आज आनन्दको कहीँ घुम्न जाने तपाईलाई मन उत्ताउलो भइरहन्छ आजका दिनमा। र परिवारमा आज पति पत्नीबाट आज हजुरको राम्रो दिन बन्नेछ। आमा बुवाको सामान्य दिन पार हुन्छ। भावनामा आमा बुवाको भावनामा हजुरले कदर गर्नुपर्छ नि। आज कुरा बुझेर मात्रै तपाईले कुरा गर्नु, आमा बाबुलाई दुःख दिन चाहिँ आज नदिनु होला हजुरले। र हजुरले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई हजुरले सूर्यको मन्त्र पढ्नु सक्नुहुन्छ हुन्न भने ओम सूर्याय नमः भनेर 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईले केही अड्किएको काम छ भने पनि या अड्किएको धन छ भने पनि तपाईलाई आज हात लागि हुन सक्ला। आज मन तपाईको विचलित हुन्छ नि, के गरौँ कसो गरौँ कहाँ जाउँ हुन्छ नि, तपाईले त्यति गर्नु नि आज राम्रो हुन्छ। धैर्य बनाएर काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा हजुरको व्यवहारमा पुरा राम्रो पार्नुपर्छ नि, नियमले हजुरले आज खुल्ला पार्नुपर्छ र हजुरको पढाइ लेखाइमा नजरअन्दाज आज नगर्नुहोला, राम्रो ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको व्यवसायमा राम्रो लाभ हुनेछ, आनन्दले पार हुन्छ आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरको परिवारमा खुसी रहन्छ, स्वास्थ्य पनि हजुरको राम्रो जान्छ आजका दिनमा। र करियरमा भने आज कोही जागिरको तलासमा आज खोजेको थियो भने आज पुरा हुन सक्ला। आर्थिक स्तर पनि आज राम्रो हुन्छ तपाईको। आज हजुरको लभ लाइफमा भने मन आज भाँचिन्छ नि, आज अलिकति नराम्रो लाग्न सक्ला र हजुरको अलिकति टाउकामा अलिकति नराम्रो खोज केही आउन सक्ला, तर धैर्य राख्नुपर्छ, तपाईको ग्रहले त्यस्तो बनाएको छ। र फ्यामिलीमा पनि अलिकति कुरा काट्ने दिन हुन सक्ला, सम्बन्धमा सुधार गरेर राम्रो समय पार गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर हजुरले तुलसीका फेदको माटो अलिकति भए पनि चन्दन जस्तो लगाएर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। आकस्मिक त्यति गर्नुभयो भने धन लाभको योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ आज तपाईको दिन राम्रो हुन्छ भने आज तपाईको घरमा नि कोही पाहुना आउन सक्लान्, त्यसले गरेर तपाई व्यस्त रहने दिन बनेको छ। दैनिक जीवनमा आज बदलावको आज दिन बनेको छ तपाईको। धन सम्पत्तिमा भने आज तपाईको व्यापार छ भने राम्रो अर्डर आउन सक्ला तपाईलाई र धन वृद्धिको योग देखाइरहेको छ। हजुरले आज खास गरेर स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइरहेको छ। करियरमा भने आज कामको बोझा ज्यादा हुन्छ, कार्यस्थलमा तपाईको नाम कमिन्छ। आज लभ लाइफमा भने आजको दिनमा अलिकति सम्बन्धमा नि अलिकति अमिलो हुन्छ कि त्यस्ता खालको योग देखाइराखेको छ, किनभने तपाईको ग्रह तलमाथि भएको छ। आमा बुवासित आज अलिकति टाढा बस्नु पर्ला, केही गल्ती कुरा हुन सक्ला, तपाईले माफी माग्नुपर्छ आजका दिनमा, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पशु पंक्षीलाई अलिकति के खुवाइदिनु, तपाईले ग्रह काटिएर जान्छन्, किनभने ग्रह अलिकति नराम्रा भएका छन्। आज तपाईको पाहुनासित कोही कुरा गरेर बस्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा व्यवसाय स्थानमा आज बाहिरी मान्छेले तपाईलाई हस्तक्षेप गर्न सक्ला, कर्मचारीसित पनि तपाईको विवाद हुन सक्ला, जीवनसाथीसित मन अलिकति भाँचिन सक्ला र हात र मुख अलिकति तपाईको सम्बन्धमा राख्नुपर्छ, धैर्यमा राख्नुपर्छ, मर्यादा बनाइराख्नुपर्छ भने तपाईको अनि मात्रै राम्रो मधुरता भई बनिरहन्छ। आर्थिक स्थिति पनि आज सुधार हुन्छ, तर कुदाकुदी ज्यादा हुन्छ। सकारात्मक फल तपाईले आज त्यति पाउने जस्तो योग तपाईले देखाएको छैन। र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। व्यापारमा भने हजुरको ठिकठाकै पार हुन्छ, तर कम्मरको अलिकति पीडा हुन सक्ला, त्यसले अलिकति परेशानी हुन सक्ला तपाईले आजका दिनमा। जागिर गर्नेहरूको भने आज केही कुराले सहयोग नपाउँदा हानि हुन सक्ला, धैर्यको साथ काम गर्नुपर्छ। लभ लाइफमा भने आज तपाईको राम्रो दिन बनेको छ र भाइ बहिनीसित आज झगडाको माहौल हुन सक्ला, भविष्यका लागि तपाईले अलिकति ध्यान दिनुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले पूजा गर्नुपर्छ, शिवको कृपा तपाईलाई चलिरहेको छ र त्यति गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शोभा पनि हुन्छ। कोही साथीसित धनको आज धोका राम्रो पाइन सकेला नि, त्यो पनि तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। हजुरको लाकी नम्बर 4 हुन्छ, कालो रङ लिनु आज तपाईले राम्रो हुन्छ।
त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज हजुरको विवादको स्थिति बन्न सक्ला कसैसित पनि, किनभने ग्रह अलिकति बिग्रिएका छन्। सफलता देखाउनका लागि आज शान्ति बनाएर काम गर्नुपर्छ तपाईँले। धन सम्पत्तिमा भने आज तपाईँको लाभ हुनेछ। आज स्वास्थ्यमा कति चोट लाग्न सक्ला भन्ने योग देखाइरहेको छ। अलिकति धन सम्पत्तिमा अलिकति परेशानी थियो भने कोही मित्रले तपाईँलाई सहयोग गर्छन्। पदको उन्नति हुने दिन देखाइरहेको छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ हजुरको। फ्यामिलीमा कोही साथीसित, परिवारमा कोही साथीसित आज मस्तीको दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हजुरले आज पूजा गर्ने ठाउँमा शिव भगवानलाई सम्झिएर पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि।